पार्टी नेपाली कांग्रेसको नेतृत्व र मुलुकको प्रधानमन्त्री बन्ने गरी गगन थापालाई अघिल्तिर लिएर आउँदैछ भन्ने कुरालाई तपाईँ हामीले चाहिँ पब्लिकमा लिएर जान जरुरी छ।
कांग्रेस बदलिन तयार छ र बदलिएको कांग्रेसले देश बदल्ने जिम्मा लिन सक्छ भन्ने कुराको हामी एक ठाउँमा आएर दुई दिन हामीले गरेको संकल्प यही हो।
म होइन गगन थापा, विश्वप्रकाश होइन गगन थापा भन्नलाई म उभिरहेको छु।
कार्यक्रममा नआउनु भएको कुनै एकजना कांग्रेसले उभिएर मलाई भनिदियोस् कि दुई दिन तिन दिन भ्रिकुटी मण्डपमा बसेर यी कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको नाममा नेपाली कंग्रेसलाई हानि हुने एउटा मात्र कुरा गरेको भनेर कसैले भनिदियोस्। कसैले भन्न सक्छ, भन्न सक्दैन।
हामी यति भाइ उति भाइ भनेर छलफलहरू गर्छौँ, अनि कुनै जिम्मेवारी अघिल्तिर आउँछ नि, आउने बेलामा अनि त्यो जिम्मेवारी लिने बेला हामी के गर्छौँ, तिनतिर फर्किन्छौँ।
नआउनु भएको मेरो श्रद्धेय पार्टी सभापति वा मेरो श्रद्धेय कार्यवाहक सभापति वा जति पनि जिल्ला सभापतिहरू यहाँ आउनुभएको छैन, महाधिवेशन प्रतिनिधिहरू यहाँ आउनुभएको छैन, हामी सबैले तपाईँहरू यो कुर्सीहरू कतिपय ठाउँमा तपाईँहरू उपस्थित नभए तापनि तपाईँहरू उपस्थित हुनुभएको छ भन्ने ठानेर छलफल गरिरहेका छौँ। किनकि हामी सिङ्गो कांग्रेस बनेर यहाँ छलफल गरिरहेका छौँ, कुनै समूहको बनेर छलफल गरिरहेका छैनौँ। उभ्यौँ, यसका निम्ति नेतृत्व फेरौँ, नीति फेरौँ, नेतृत्व अहिलेको लागि जसले गरे पनि हुन्छ भन्ने कुरा हामी त पटक पटक भन्दै आइरहेका छौँ। हामी पऱ्यो भने चुनाव लड्न पनि तयार छौँ, पऱ्यो भने चुनाव नलड। त्यसैले म तल बसेर जिम्मेवारी लिन्छु, मलाई अहिले पद नभए पनि हुन्छ, मलाई चाहिँदैन अहिले, म यो पदमा जानुपर्छ भन्ने छैन भन्ने साथी जो बढी निस्कनुहुन्छ।
तर हामीले घर फर्केर पुग्दैन। नेपालको निर्वाचन आयोगले हामीलाई पर्खिरहेको होला। विशेष महाधिवेशनबाट कस्तो नेतृत्व चयन गर्यो, विशेष महाधिवेशनबाट के निर्णय लिएर आयो भनेर उसले पर्खिरहेको होला। हामीले निर्वाचन आयोग पनि पुग्नु छ। हामीले पुग्दै गर्दाखेरि सारा सम्पूर्ण वैधानिक बन्दोबस्तका साथ सबै कुरो गरिसकेको कुरालाई पुर्याउनु पनि छ। त्यसैले तपाईँ कतिपय साथीलाई हुन सक्छ कि मैले उम्मेदवारी दर्ता गरेको छु, मैले चुनाव लडेर मजाको मतका साथ जित्छु भन्ने चाहना पनि हुन सक्दछ। तर परिस्थितिले फेरि हामीले तपाईँलाई के भन्नुपर्ने हुन सक्दछ भन्दाखेरि भने तपाईँले उम्मेदवारी दर्ता त गर्नुभयो, तर तपाईँ साथीहरू नै मिलिराखेर तपाईँहरू यसरी सर्वसम्मति गरिदिनुहोस् भन्नुपर्ने हुन सक्दछ। त्यो बेलामा तपाईँहरूको बिचमा निर्वाचनकै प्रक्रियाबाट टुङ्गाउनु गर्न अनुकूल भयो, समय पुग्यो, त्यही गरौँ। त्यो गर्न नसकिने अवस्था भयो भने तपाईँहरूले सम्झिनु होला, मैले उम्मेदवारी दर्ता त गरेको थिएँ, तर उम्मेदवारी मात्रै होइन, पुरै जिन्दगी दर्ता गरेको गणेशमान सिंहले 60 वर्ष लामो राजनीति गरेपछि आएको प्रधानमन्त्री खान्न भन्नुभयो। म यो विशेष महाधिवेशनबाट केही बनाउला नबनाउला, मैले जे महाधिवेशन प्रति थियो त्यतिबाटै म फर्केर जाउँला, तर यो विशेष महाधिवेशनले एउटा सन्देश दिनुपर्छ। म पदमा आएँ कि आएन भन्ने कुरो मुख्य कुरा होइन, मुख्य कुरा यो विशेष महाधिवेशनले सन्देश दिनु भन्ने कुरा तपाईँले सोच्नुपर्छ। तपाईँहरू जान्नु नै हुन्छ, हामी दुईटै महामन्त्री छौँ, दुवै दाइ भाइ एउटै पदमा छ, एउटै जिम्मेवारीमा छ। उमेरले अलिकति 2-4 वर्ष अलिकति बढी म जेठो होला, तर तपाईँहरू जान्नुहुन्छ मैले सदैव सार्वजनिक रूपमा भन्दै गर्दाखेरि पनि दाई होइन भाइ भनेर जहिले पनि मैले भन्दै आएँ। हामी कहाँ चलन के छ, हामी यति भाइ उति भाइ भनेर छलफलहरू गर्छौँ, अनि कुनै जिम्मेवारी अघिल्तिर आउँछ नि, आउने बेलामा अनि त्यो जिम्मेवारी लिने बेला हामी के गर्छौँ, तिनतिर फर्किन्छौँ। एकै ठाउँ उभिएका छौँ, एक ढिका छौँ, एउटा समूह बनाएका छौँ भन्छौँ, अनि अघिल्तिर एउटा चाहिँ सभापतिको पद आउने बित्तिकै हामी तिनतिर फर्किन्छौँ, एउटा प्रधानमन्त्रीको पद आउने बित्तिकै तिनतिर फर्किन्छौँ। तर मैले भनेको छु, म होइन हामी भनौँ, हामी सबै भनौँ, तर म होइन हामी भन्दै गर्दा हामी के बिर्सिन्छौँ तपाईँलाई थाहा छ? म होइन हामी भन्नु अगाडि म होइन ऊ भन्नुपर्छ, म होइन ऊ, अनि ऊ र म मिलेर हामी भनेर भन्नुपर्छ। आज म विशेष अधिवेशनमा उभिएर त्यही भन्दैछु, म होइन ऊ, म होइन गगन थापा, विश्वप्रकाश होइन गगन थापा भन्नलाई म उभिरहेको छु। विश्वप्रकाशले त्यही कुरो भनिराखेर हार्दिकतापूर्वक विशेष महाधिवेशनबाट म केही नभन्दै गर्दा पनि हुन्छ भनेर भन्न मिल्छ भने तपाईँ प्रत्येक साथीले पनि त्यो भन्ने तागत राख्नुपर्छ। उही जिम्मेवारीमा म दोहोरिँदा हुँदै फरक पर्दैन भन्न मिल्छ भने तपाईँ पनि उही जिम्मेवारीमा बस्दा केही पनि फरक पर्दैन। त्यसैले नेपाली कांग्रेस पार्टीको यो विशेष महाधिवेशनमा यो प्रस्तावित भएको प्रस्तावहरूलाई तपाईँहरूले अब अघि मैले पढेर सुनाएको जुन प्रस्ताव छ हिजो, तपाईँहरू सबैको सुझावलाई ग्रहण गर्ने गरी एकचोटि तपाईँहरू सबैले हात उठाएर यसलाई पारित गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको यो उठेको हातसँगै तपाईँहरूको चाहना होला, यो उठेको हात त हामीले देख्यौँ, बाहिरको दुनियाँले आवाज सुनेर, त्यसैले तपाईँले जोरदार थपडी बजाएर यसलाई पारित गरिदिनु भने म आग्रह गर्न चाहन्छु। र अब मैले यो भन्नुपर्छ, यो विशेष महाधिवेशन पछाडि लाइभ हेरिरहनु भएकाहरूले, मिडियामा समाचार लेखिरहनु भएकाहरूले कांग्रेस एउटा नवीन ऊर्जा लिएर आउँदैछ, नेपाली कांग्रेस पार्टी बदलिएर आउँदैछ, बलियो नेतृत्व लिएर आउँदैछ, राम्रो दृष्टिकोण लिएर आउँदैछ। नेपाली काङ्ग्रेस पार्टी फागुन 21 गते हार्दिक ढङ्गले सबैलाई लोकतान्त्रिक ढङ्गले स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ भन्ने अपिल गर्दै आउँदैछ र नेपाली काङ्ग्रेस पार्टी नेपाली काङ्ग्रेसको नेतृत्व र मुलुकको प्रधानमन्त्री बन्ने गरी गगन थापालाई अघिल्तिर लिएर आउँदैछ भन्ने कुरालाई तपाईँहरूले चाहिँ पब्लिकमा लिएर जान जरुरी छ। त्यसैले आज उम्मेदवारी तपाईँहरू जो जसले दर्ता गर्नुभएको छ, आजको रातिसम्ममा म त आफैको छोड्ने भएँ भन्ने कुराको सूचना तपाईँहरू को कोले दिनुहुन्छ हामी हेर्न चाहन्छौँ। मैले त्यसो भनिरहँदै गर्दा सबैले उम्मेदवारी छोडिदिनु भयो भने त्यसले पनि अप्ठ्यारो गर्छ। त्यसकारण तपाईँहरू सल्लाह परामर्श गर्नुहुन्छ, तपाईँहरूले गरेको परामर्श बमोजिम तपाईँहरूले सुझावहरू दिनुहुन्छ, केही साथीहरूले आग्रह गर्नुहोला, प्रदेश प्रदेशमा आग्रह गर्नुहोला। अहिले यो विशिष्ट कालखण्डमा बन्दै गरेको समितिको विषय मात्रै हो। 15औं महाधिवेशन त फेरि हामीले गर्नै पर्छ। एक हिसाबले भन्ने हो भने यो अन्तरिमकालीन अवस्था मात्रै हो। 15औं महाधिवेशन 14औं महाधिवेशन सकिएको समयावधि पछिको गणना हुने समयभित्र हामीले गर्नु नै पर्ने हुन्छ। त्यो दिशामा हामीले जानु छ। त्यो दिशामा जाँदै गर्दाखेरि एउटा ऊर्जा राखौँ, यो बनेको डकुमेन्टको भएको भावनालाई गाउँ गाउँमा लिएर जाउँ, पार्टीभित्र नयाँ ऊर्जालाई बनाएर जाउँ। आज यो झौ हलमा हुनुहुन्छ, उहाँहरूले मात्रै होइन, यो हलमा यहाँ भौतिक रूपमा नआए पनि जसको मन यहाँ आइपुगेको छ, मनलाई पनि उनको मस्तिष्कलाई पनि कदममा कदममा गाँसेर जाउँ। हामी कसैको विपक्षमा छैनौँ, हामी काङ्ग्रेसको पक्षमा छौँ। कसैले भन्ला काङ्ग्रेसलाई विभाजित गर्न लाग्यो, काङ्ग्रेस विभाजित हुँदै छैन। काङ्ग्रेस
एउटा विशिष्ट समारोहको समापनको विशिष्ट क्षणमा छौँ। नेपालको इतिहासमा नेपाली कङ्ग्रेसको विशेष अधिवेशन एउटा छुट्टै महत्त्वको साथ लेखिनेछ। 2014 सालमा मैले विशेष महाधिवेशनमा भाग लिएको भनेर हाम्रो मञ्चमा गर्वको साथ ओमकार श्रेष्ठ हिजो उभिनुभयो र हामीले उहाँको कुरा सुन्यौँ। धेरै वर्ष पछाडि 2082 सालमा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनमा म पनि सहभागी भएको थिएँ भनेर आज उपस्थित भएको मध्ये हामी सबैले गर्वका साथ उभिने मौका पाउँछौँ। किनकि एउटा नियमित कार्यक्रम होइन, हामी एउटा विद्रोहमा सहभागी भएका छौँ। यो विद्रोह मैले अस्ति पनि भने, फेरि दोहोऱ्याउँछु, प्रश्न गर्नु भनेको पनि आफैमा एउटा विद्रोह हो। कहिलेकाहीँ मौनता साध्नु भनेको मृत्युलाई अँगाल्नु जस्तै। हामीले प्रश्न गर्यौँ, प्रश्न हाम्रो लागि गरेको होइन। यहाँ कहिलेकाहीँ के बुझिएको छ भने हामी यहाँ केही बन्न आएको होइन, हामी केही बन्नको लागि आतुर भएर यसको आयोजना गरेको पनि होइन, हामी केही बन्न पाउँछ कि पाउँदैन भनेर प्रश्न गरेको पनि होइन। जति बेला यो पार्टी स्थापना भयो, यो पार्टी स्थापना गर्ने प्राय सबै नेताको नामहरू हामीले पल्टाएर हेऱ्यौँ भने, ती नेताको परिवारको पृष्ठभूमि केलाएर हामीले हेऱ्यौँ भने बिरलै मात्रै त्यस्ता व्यक्ति भेटिएला जसलाई त्यो बेलाको समयमा आफ्नो वैयक्तिक जीवनका बारेमा चिन्ता गर्नुपर्ने थियो।